हस्, नमस्कार सर। ल, सम्पूर्ण साथीहरूमा नै आजको यो कक्षामा जोइन हुनुभएको तपाईँ सम्पूर्ण साथीहरूमा नमस्कार, शुभ बिहानी तथा आजको यो कक्षामा यहाँलाई हार्दिक स्वागत छ। र आज म तपाईँहरूलाई सुरुमा एउटा जानकारी गराएँ, आज मङ्सिर 1 गते, आज राष्ट्रिय कर दिवस पनि हो है। तपाईँहरूले यो जिकेको लागि पनि काम लागोस् भन्ने हिसाबले तपाईँलाई मैले त्यो जानकारी गराएँ। आज मङ्सिर 1, यो चाहिँ ठ्याक्क सप्ताह रूपमा मनाउने गरेको थियो। अब यसपालि चाहिँ त्यत्रो ठुलो हिसाबले मनाएको छैन, तर एउटा उत्सवको रूपमा नै मनाउँदै आइराखेको थियो यो कर दिवस है। अहिले चाहिँ अब त्यस्तो त छैन, तर यो मङ्सिर 1 गते कर दिवस भन्ने कुरा यहाँहरूले जिकेको लागि काम लाग्छ भनेर भन्ने हिसाबले मैले यहाँलाई जानकारी गराएँ है त। ल, अब हामी आज तपाईँहरूलाई यो सेकेन्ड पेपरको हामी जुन कन्टिन्यू नै गरिराखेको छ होइन, सेकेन्ड पेपरको सेक्सन बी अन्तर्गतको संविधान र कानुन अन्तर्गत रहेर आज हामी मानव अधिकार भन्ने हाम्रो जुन 2.4मा त्यो टपिक रहेको छ त्यो अन्तर्गत रहेर आज हामी छलफल गर्नेछौँ। जसमा मैले तपाईँहरूलाई हरेक कक्षामा भन्दै आइराखेको छु कि तपाईँहरूको यो एउटा जुन कुनै पनि खण्डभित्र रहेका टपिकहरू एकअर्कामा लिङ्क छन् र त्यो जुन खण्डको जुन टपिक छन् मेन टपिक टाउको, त्यो टपिकसँग चाहिँ त्यो भित्रका अन्य विषयवस्तुहरू चाहिँ मिल्ने हुन्छ। जस्तो अहिले हामीले पढिराखेको भनेको खण्ड ख अर्थात् सेक्सन बीमा संविधान र कानुन रहेको छ। त्यो संविधान र कानुन अन्तर्गतकै सबै कुराहरू चाहिँ त्यो हामीले जति पनि त्यो भित्रका टपिकहरू पढ्छौँ त्यो संविधान र कानुनसँगै जोडिएर आएका टपिक हुन्छ। र आज पढ्ने विषयवस्तुको सम्बन्धमा मैले अस्ति पनि भनेको थिएँ कि अस्ति हामीले सुरुमा यो संविधान र कानुन अन्तर्गतको पहिलो टपिक हाम्रो 2.1मा संविधानवाद छ। त्यो संविधानवादको बारेमा पढाउने बेलामा मैले के भनेको थिएँ त भन्दाखेरि यो संविधानवाद, मानव अधिकार, कानुनी शासनहरू, लोकतान्त्रिक मूल्य मान्यता, कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता चाहिँ के हो त, यिनीहरू सबै एउटै हुन्, एउटै वृक्षका हाँगा हुन् भनेर भनेको थियो। त्यो हुँदाखेरि अहिले हामी अब यसका के अरे अवधारणागत विकासक्रम पढ्दै गर्दाखेरि ठ्याक्कै त्यही नै हो, तपाईँले छुट्टा पढ्नै पर्दैन। अस्ति संविधानवादमा पढेको विकासक्रम नै यसको पनि विकासक्रम हुन्छ। त्यसका विशेषताहरू यसका विशेषतासँग पनि मिल्छ। र यो सबै चाहिँ के हो त, मैले अस्ति भनेको थिएँ कि यो चाहिँ एउटै वृक्षका हाँगाहरू हुन्। यिनीहरू सबै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सिद्धान्त हुन्, जुन चाहिँ संविधानवाद, लोकतन्त्र, कानुनको शासन, सुशासन, मानव अधिकार, यिनीहरू सबै चाहिँ एउटै वृक्षका हाँगा हुन् जुन चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ। यी सबैले चाहिँ के हो त, जनताको अधिकार र स्वतन्त्रताको रक्षा गर्ने कुरामा, संरक्षण गर्ने कुरामा जोड दिन्छ। शासकलाई उत्तरदायी बनाएर चाहिँ उत्तरदायी बनाउने, त्यसै गरी जनताको हितमा केन्द्रबिन्दु रहेर चाहिँ जनताको हित चाहिँ केन्द्रबिन्दुमा राखेर शासन सञ्चालन गर्ने भन्ने कुराको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित मान्यता हुन् यिनीहरू सबै। र यिनीहरू सबैले के त जनताको अधिकारको रक्षा र स्वतन्त्रताको संरक्षण गर्ने कुराको जोड दिन्छ। मानव अधिकार, लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, कानुनको शासन, संविधानवाद, यिनीहरू सबै चाहिँ के हो त लोकतान्त्रिक मूल्य मान्यतामा आधारित अवधारणा हुन्। यी सबैले चाहिँ के हो त त्यही जनताको हक अधिकारको स्वतन्त्रताको रक्षा र संरक्षण गर्ने, उनीहरूको हितमा केन्द्रबिन्दु भएर उनीहरूको हितमा काम गर्नका निमित्त चाहिँ शासकलाई उत्तरदायी बनाउने, जवाबदेही र तुल्याउने काम चाहिँ गर्छ यी सबै मान्यताहरूले। र हामीले कतिपय अस्ति पढेका विषयवस्तुहरू यसका जुन चाहिँ महत्त्वहरू पनि यसमा मिल्छ, अस्ति हामीले संविधानवादमा पढेका महत्त्वहरू पनि। र के हो त अर्को भनेको यसको जुन विकासक्रम छ, विकासक्रम एउटै हो है, तपाईँले छुट्याउनु पर्दै पर्दैन, विकासक्रम एउटै हो। अस्ति संविधानवादमै पढेका विकासक्रम यसको पनि विकासक्रम हो।